सम्माननीय अध्यक्षज्यू, म एउटा द्वन्द्व पीडित एकल महिला हुँ। माओवादीले चलाएको युद्धको कारण मैले आफ्नो श्रीमान गुमाएँ। म जस्तै हजारौँ महिला विधवा भयौँ, तर पछि सहकार्य गर्दै संयुक्त जनआन्दोलनमा सहभागी भई संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बन्यो। तर शान्ति प्रक्रिया नटुङ्गिँदा कता कता डर लाग्ने गर्छ। त्यो दुःखद घटनाको स्मरण हुन्छ। त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोगको काम तीव्रतामा अघि बढोस् र नीति कार्यक्रम आए जस्तै शान्ति प्रक्रिया चाँडो टुङ्गियोस्, सबै पीडितहरूको घाउमा मलमपट्टि लगाइयोस्। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान गम्भीर जाओस् भन्ने अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, आज नितान्त जिल्लाको कुरा, क्षेत्रको कुरा, एउटा पर्यटकीय बाटो छ घोडाघोडी नगरपालिकाको विश्व सिमसार क्षेत्रमा सुसूचित घोडाघोडी ताल, अर्को नेपालको सबैभन्दा ठुलो ऐतिहासिक टिकापुर पार्क, जहाँ तत्कालीन राजा महेन्द्रले स्वास्थ्य लाभ गरेको ठाउँ। यी दुवै पर्यटकीय क्षेत्रलाई जोड्ने सबैभन्दा छोटो बाटोमा सबै ठुला नदीहरूमा पुलहरू निर्माण भइसकेका छन्। करिब करिब सबै बाटो पनि खण्ड खण्डमा पिच भइसकेको छ। तर कर्मागत योजनामा रहेको एउटा खण्ड घोडाघोडी नगरपालिकाको हरिनगरदेखि जोशीपुर नगरपालिकाको भगतपुरसम्मको खण्डमा वर्षको 20 मिटर 25 मिटरका दरले गरिने पिचले त्यो खण्डको बिजोगको कारण पर्याप्त मात्रामा पर्यटकहरूको सम्भावनामा कमी आएको छ। सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायलाई विनम्रपूर्वक अनुरोध गर्दछु कि यस वर्षको बजेटमा उक्त खण्ड पूर्ण रूपमा सम्पन्न हुने गरी बजेट व्यवस्था होस्, समय होस्। चालु वर्षमा त लज्जाजनक रूपमा कुल 10 लाख रुपियाँ मात्र विनियोजन भएको थियो, जबकि कतिपय वर्षमा करोडौँ र विगत वर्षमा पनि 50 लाख थियो।
सम्माननीय अध्यक्षज्यू, आज सबभन्दा पहिले ताइवानको भूकम्पबारे केही कुरा राख्न चाहन्छु। ताइवानमा बुधबार बिहान झन्डै 25 वर्षपछि 7.4 रेक्टर स्केलको, हुन त विभिन्न सञ्चार माध्यमहरूको फरक फरक छ, 7.4, 7.8 भनेका छन्। जे होस्, त्यो एउटा शक्तिशाली भूकम्प गएको छ र त्यहाँ घाइते चाहिँ पचासौँ हजार भएका छन्, तर मृत्युको सङ्ख्या पनि फरक फरक छ र अहिलेको प्रारम्भिक रिपोर्ट अनुसार न्युज सञ्चार माध्यमहरूमा ले बताएअनुसार 4 जनाको मृत्यु भएको भन्ने समाचार प्राप्त छ। र यो ताइवानको हुआलियन सहरबाट 18 किलोमिटर दक्षिणतर्फ केन्द्रबिन्दु रहेको थियो र त्यहाँ चाहिँ घरहरू, भवनहरू, संरचनाहरू भत्केका, ढल्केका, क्षतिग्रस्त भएका छन्। यस सन्दर्भमा म त्यो भूकम्पबाट मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अनि सम्पूर्ण घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। र यो सन्दर्भमा हाम्रो सरकारले पनि सम्माननीय अध्यक्ष मार्फत संवेदना सन्देश त भइ नै हाल्छ, जे जस्तो सहयोग गर्न सक्छ त्यो गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अब म केही एउटा फरक प्रसङ्गबारे केही कुरा राख्न चाहन्छु। हुन त यो प्रसङ्ग, यो सन्दर्भ केही पुरानो भइसकेको छ, केही बासी भइसकेको छ, तर केही शब्दमा आनको तान फरक परेको, केही व्याख्या परिभाषाहरूको अव्याख्या भएको, केही तथ्यहरूलाई तोडमरोड गरिएको हुनाले म केही धारणा राख्न चाहन्छु। हाम्रो पार्टीका आदरणीय अध्यक्ष महोदय, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा आफ्नो मन्तव्य राख्ने सन्दर्भमा भन्नुभएको थियो उथल पुथल, भन्नुभएको शब्द थियो उथल पुथल। तर यहाँ हाम्रो कान्छो समूह अथवा महिला मानवीहरूलाई यो पूर्वाग्रही शब्द भयो भन्ने लाग्छ भने कान्छी पनि भन्न सकिन्छ। कान्छो स्ल्यास कान्छी समूहका वरिष्ठ एकजना माननीयज्यूले अल्टन पल्टन भनिदिनु भयो। कहाँको उथल पुथल, कहाँको अल्टन पल्टन, शब्द त्यो थिएन, शब्द थियो उथल पुथल, यहाँ भनियो अल्टन पल्टन। नेपालीमा उथल पुथल, अङ्ग्रेजीमा let me say it is called upheaval. Upheaval. जिन मान्यजी ने ये बातें यहाँ रखी, वो पहाड़िया बाहुन होकर भी वो जिस तरीके से नेपाली बोलते हैं और जिस ढंग से नेपाली बोलते हैं, उससे मुझे ऐसा लगता है कि उनको हिंदी की भी अच्छी खासी जानकारी है। इसीलिए मैं चलिए लगे हाथों बोल देता हूँ, हिंदी में कहते हैं उलट पुलट, नेपालीमा उथल पुथल, इङ्ग्लिसमा अपहिभल, हिन्दीमा उलट पुलट।
यस्तो शब्द त कतै पनि मिल्दैन, अल्टन पल्टन त हो। त्यसैले यो मान्यजीको ध्यान आकर्षण म के तर्क गर्न चाहन्छु भने शब्द त्यतातिर थियो, यस्तो थिएन। र अनि के पनि भन्नुभएको थियो भन्दाखेरि दल बदलु र पल्टु राम। म के कुरा स्पष्ट राख्न चाहन्छु भने हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले कहिल्यै पनि दल बदल्नु भएको छैन। पल्टु राम उहाँ होइन अनि उहाँ दल बदलु पनि होइन। यो म जोरदार रूपमा राख्न चाहन्छु। बरु निश्चित समयमा निश्चित राजनैतिक कोर्सलाई उहाँले बदलिदिनु भएको छ। आफ्नो पार्टीबाट कतिपय मान्छेहरूलाई कारवाही गर्नुभएको छ, निकाल्नु भएको छ, तर उहाँले कहिल्यै पनि दल बदल्नु भएको छैन। चाहे अगाडि होस् चाहे अहिले होस्, त्यही पार्टी छ नेकपा एकता केन्द्र। पहिलेको गठबन्धनमा पनि पार्टी यही थियो, नेकपा एकता केन्द्र, सरी माओवादी केन्द्र, अहिले पनि यही नै छ नेकपा माओवादी केन्द्र। त कहाँ दल बदल्नु भयो? जसले दल बदलेकै छैन उहाँ कसरी दल बदल्नु हुनुभयो? उहाँ जो पल्टनु भएकै छैन उहाँ कसरी पल्टु राम हुनुभयो? त्यसै यो यहाँ मिलेन कि यो अलिकति हजम भएन मान्यज्यू, हजम भएन। त्यसैले मैले हजमोलो खाएको थिएँ, अझै बाँकी छ, त्यो खाएर पनि हजम भएन, यो खाएर पनि हजम भएन। त्यसैले जुन यथार्थ त्यही भन्दै भए हुन्थ्यो भन्ने लाग्ने यिनै कुराहरू पछि सम्माननीय अध्यक्ष महोदय, हामी यति बेला यो नयाँ वर्ष, नयाँ आर्थिक वर्षको बजेटको सन्दर्भमा पनि छलफल गरिरहेका छौँ। यो नयाँ आर्थिक वर्षको 81-82 को बजेट हामी ल्याउन गइरहेका छौँ। यसको सैद्धान्तिक तथा प्राथमिकताको बारेमा हामीले छलफल सकिसकेका छौँ र अझै छलफल अगाडि बढ्छ होला र केही महिनापछि बजेट पनि प्रस्तुत हुन्छ होला। यो बजेट निर्माण गरिरहँदा म कता पनि ध्यान आकर्षण गर्न चाहन्छु भने म्याग्दी जिल्ला, गण्डकी प्रदेशको म्याग्दी जिल्लामा एउटा यस्तो वडा अझै छ, वडा नम्बर 1, एउटा वडा यस्तो अझै छ वडा नम्बर 1, जहाँ अझै पनि सडक सञ्जाल पुगेको छैन। त्यहीँ पर गण्डकी प्रदेशको म्याग्दी जिल्ला, त्यो म्याग्दी जिल्लाको वडा नम्बर 1 अझै पनि त्यहाँ के छ भन्दाखेरि सडक पुगेको छैन, सडक सञ्जालमा त्यो जोडिएको छैन। त्यसैले यस्ता यस्ता क्षेत्र, यस्ता यस्ता ठाउँहरू, यस्ता यस्ता क्षेत्रहरूलाई मध्यनजर गरेर बजेटको निर्माण गरियोस्, बजेट बनाइयोस्। हुन त बजेट जताततै चाहिएको होला, सडकको आवश्यकता जताततै होला, बनाउनु पर्ने संरचनाहरू निर्माण गर्नुपर्ने कुराहरू जताततै आवश्यक होलान्, त्यो कुरा पक्कै पनि छ। र बजेट स्रोत साधनको सीमितता पनि छ। हिजो हाम्रो एउटा विधान व्यवस्थापन समितिको कार्यक्रममा त्यो बैठकमा आउनुहुँदाखेरि माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको थियो बजेटको सीमितता छ, स्रोत साधनको सीमितता छ, त्यो हो पनि। तर त्यसो हुँदाहुँदै पनि यस्ता यस्ता क्षेत्रहरू आगामी बजेट निर्माण गर्दा नछुटुन् भन्ने विशेष म आग्रह गर्न चाहन्छु र सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा इमान्दारीको खडेरी परेको छ, इमान्दारीको, सिन्सियरिटीको, अनेस्टीको। जस्तै पहिलो कुरा त हामीसँग स्रोत साधनै छैन, बजेट निर्माणै हुँदैन, बजेट पुग्दैन, बजेट निकासा हुँदैन। तर जहाँ बजेट निकासा हुन्छ, जहाँ बजेट विनियम हुन्छ, त्यो क्षेत्रमा पनि निर्माण भएको हुँदैन, बजेट खर्च हुँदैन, बजेट खर्च भएको हुँदैन, यो जुन पुँजीगत रकम छ त्यो खर्च भएको हुँदैन। त्यसको लागि योग्यता क्षमताको कुरा होइन, त्यसको लागि इमान्दारी चाहिन्छ र यो इमान्दारी यहाँ मैले देखिनँ। त्यही कारणले पुँजीगत खर्च, पुँजीगत जुन बजेट छ त्यो खर्च गर्न सकिएन भनेर हामी जुन रोइलो जुन मचाइरहेका छौँ त्यसको पछाडि एक कारण यही हो कि इमान्दारी छैन। सम्बन्धित व्यक्तिहरूले, नेताहरूले, कर्मचारीहरूले आफूले जहाँ फाइदा हुन्छ त्यहाँ खर्च गरेका हुन्छन्, जहाँ कमिसन पाइन्छ, जहाँ खाना पाइन्छ, जहाँ आफूले हसुर्नु पाइन्छ त्यहाँ बजेट खर्च गरेका हुन्छन्, तर जहाँ त्यो पाइँदैन त्यहाँ खर्च गरेका हुँदैन। यस कारणले पुँजीगत खर्च हामीले, पुँजीगत बजेट हामीले खर्च गर्न सकेनौँ। हो, त्यसैले अब देशमा योग्यता क्षमता त छ हामीसँग, सबैसँग होला, जो मन्त्री हुनुभयो, मुख्य सचिव हुनुभयो, सचिव हुनुभयो, के के हुनुभयो, योग्यता क्षमता सबैसँग होला, तर इमान्दारी भएन। त्यस कारणले विनियोजित गरेको बजेट पनि खर्च भएन। त्यो खर्च नभएको कारणले देशको अर्थतन्त्र डाँडोल भयो, चलायमान भएन, समस्या यहाँनिर पर्यो।
हो, त्यसैले यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? किन्न पाइने भने किन्न हुन्थ्यो। त्यसैले यतातिर सबैको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। विद्युत प्राधिकरणको जुन लोड सेडिङ थियो, लोड सेडिङ हट्नु चमत्कार थियो। मान्छेले सोचेकै थिएन लोड सेडिङ हट्छ भनेर। 18-18 घन्टासम्म नेपाली जनता अन्धकारमा बस्थे। त्यो लोड सेडिङ किन भयो? त्यहाँको मुख्य हाकिम, म्यानेजिङ डाइरेक्टर, प्रबन्ध निर्देशक, तर जसलाई उनीहरूले कार्यकारी निर्देशक भन्ने गरेका छन्, नेपालीमा कार्यकारी निर्देशक, अङ्ग्रेजीमा म्यानेजिङ डाइरेक्टर हुन त यो गल्ती छ, त जे होस् त्यसको प्रमुख मान्छेमा इमान्दारी थिएन। अगाडिको प्रबन्ध निर्देशक एमडी डाक्टर मुकेश काफले पिएचडी होल्डर, उनमा इमान्दारी थिएन। त्यसै लोड सेडिङ भयो। जनता 18-18 घन्टा, 18-18 घन्टा दिनमा अँध्यारोमा बस्न बाध्य भए। तर उनीपछि आएका उनको सक्सेसर कुलमान घिसिङले, कुलमान घिसिङको प्रिडिसेसर मुकेश काफ्लेले इमान्दारी देखाएनन्, लोड सेडिङ भयो। उनको सक्सेसर उत्तराधिकारी कुलमान घिसिङले इमान्दारी देखाए, त्यसकारण लोड सेडिङ हट्यो। हो, त्यसैले अब इमान्दारी चाहियो। योग्यता क्षमता सबैसँग होला, जससँग छैन त्यससँग त छैन नै, तर जससँग छ त्यससँग छ। हो, योग्यता क्षमता भएर पनि किन त्यस्तो स्थिति आयो त भन्दाखेरि इमान्दारी भएन। यो इमान्दारी हामी सबैमा चाहियो, हामी नेताहरूमा चाहियो, कर्मचारीमा चाहियो, जनता सबैमा चाहियो। यतातिर सबैको ध्यान आकर्षण गराउँदै यो इमान्दारी भयो भने बजेट स्रोत साधनको पनि व्यवस्था हुनसक्छ, विनियोजित गरिएको बजेट पनि खर्च हुन सक्छ र देशमा विकास निर्माणको काम हुन सक्छ। यसो भयो भने नेपाली जनताको आशा धेरै हदसम्म पुरा हुन सक्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय गौरवका आयोजना छनौटका स्पष्ट आधार तथा मापदण्ड निर्धारण नहुँदा राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्यामा बढोत्तरी भए पनि लक्ष्य उद्देश्य र तोकिएको समयभित्रमा सम्पन्न नहुने र आयोजनाको लागत मात्रै बढ्दै जाने प्रवृत्ति देखा परेको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजनाहरूको ठेक्का व्यवस्थापन प्रक्रियाहरू सरल, छिटो, छरितो तथा पारदर्शी नहुनु, ठेक्का प्राप्त गर्ने निर्माण व्यवसायको क्षमता मूल्याङ्कन वस्तुगत नभई एकै व्यक्तिले धेरै ठेक्का प्राप्त गरी निर्माण कार्यमा गुणस्तरीय तथा प्रभावकारी हुन नसकेको देखिन्छ। सम्माननीय अध्यक्षज्यू, नेपालको पाँचथर चियो भन्ज्याङदेखि पश्चिम बैतडीको झुलाघाटसम्म जोड्ने 1879 किलोमिटर लामो सडक नेपाल देशकै राष्ट्रिय गौरवको आयोजना हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मध्य पहाडी लोकमार्गको निर्माण कार्य पनि कछुवाको गति झैँ छ। मध्य पहाडी लोकमार्गको रुकुम पश्चिम चौरजारी जाजरकोट कुदु जोड्ने पुल भेरी नदीमा हालसम्म नबन्दा मध्य पहाडी लोकमार्ग निर्माणको गति रोकिएको छ। मिति 2069 3/29मा वाइपी कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता भई करिब 11 वर्षसम्ममा अल्पत्र अवस्थामा रहेको पुलको ठेक्का 2079 6/31मा सम्झौता तोडियो। पुनः मिति 2080 7/2मा ठेक्का भई 2080 10/2मा ओभर रेटका कारण द्वन्द्व रद्द भएको छ। यसलाई यथाशीघ्र पुनः टेन्डर गरी पुल निर्माण गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उक्त पुल निर्माण पश्चात रुकुम पश्चिम कर्णाली प्रदेशको राजधानी सुर्खेत र नेपालगञ्जसम्मको दूरी कम हुन गई विशेषज्ञ सेवा लिने बिरामीहरूको र दैनिक उपभोग्य सामग्री आपूर्तिमा समेत नागरिकको पहुँच बढ्नेछ। अर्कोतिर जाजरकोट जिल्लाको छेडाघाट नगरपालिका अन्तर्गत झापरा कार्की गाउँ सडक खण्डको मन्ताभिर ट्र्याक ओपन हुन नसक्दा दैले खण्ड जोड्न सकिएको छैन। यो खण्डलाई पनि यथाशीघ्र ट्र्याक ओपन गर्नको लागि जोरदार माग गर्दछु। जाजरकोटको मन्ताभिर ट्र्याक ओपन नहुँदा बैतडीको पाटनदेखि रुकुम पश्चिम हुँदै बागलुङ पोखरा काठमाडौँसम्मको यात्रा जोडिन सकेको छैन। अप्पर कर्णाली आयोजना पनि हालसम्म सम्पन्न भई कर्णालीवासी उक्त आयोजनाबाट लाभान्वित भइसक्नुपर्नेमा पटक पटक म्याद थप गर्दा समेत उक्त आयोजना हालसम्म सम्पन्न हुन सकेको छैन। उक्त आयोजना पनि यथाशीघ्र सम्पन्न गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय गौरवको आयोजना बाहेक सल्ली बजारदेखि चौजारीसम्मको सडक पनि आशातीत ढङ्गले अगाडि नबढेकोले त्यस क्षेत्रको विकास पछि परिरहेको छ। 2028 सालदेखि सञ्चालनमा आएको चौरजारी एयरपोर्ट हाल बन्द अवस्थामा छ। 2080 कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पको बेलामा राहत र उद्धारको लागि केही दिनलाई चौजार एयरपोर्ट सञ्चालन गरियो, तर हाल उक्त एयरपोर्ट पुनः बन्द अवस्थामा छ। विशेष गरी त्यस भेगका हवाई यातायात सञ्चालन पनि अति महत्त्वपूर्ण छ। सरकारले एकातिर नयाँ नयाँ एयरपोर्ट बनाउन प्रयास गरिरहेको छ र पुराना एयरपोर्टहरू गौचरमा परिणत भएका छन्। सम्माननीय अध्यक्ष महोदय, यी बन्द भएका पुराना एयरपोर्टहरूलाई सञ्चालनमा ल्याउन सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै जारकोट र रुकुम पश्चिममा रहेका भूकम्प पीडितहरूको अस्थायी आवास निर्माणलाई पहिलो र दोस्रो किस्ता भुक्तानी ढिला सुस्ती भएको छ। अब बर्सातको सिजन पनि नजिकै गरिरहेको अवस्थामा भूकम्पले क्षति भएको उच्च जोखिमपूर्ण संरचनामा नागरिक बास बसिरहेको बास बसिरहने बाध्यता व्यवस्था अवस्था छ। पुनर्निर्माणको लागि कुन डिजाइनमा घर बनाउने हालसम्म नक्सा प्राप्त भएको छैन। नागरिकलाई सहज र कम झन्झटपूर्ण प्रक्रियाबाट सुविधा राहत प्राप्त गर्ने वातावरणको लागि समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्षज्यू, हामीले यो देश बनाउने संकल्प गरौँ। सत्ता पक्ष र प्रतिपक्ष अस्थायी कुरा हो। आज एउटा यस्तो भाष्य निर्माण गरिएको छ, देश जताततै बिग्रिएको छ, भत्किएको छ, सबैतिर निराशा छ, युवाहरूले रोजगार पाउने अवस्था छैन, त्यसैले देश बर्बाद भइरहेको छ। यस्तो खालको न्यारेटिभ स्थापित गर्न खोजिएको छ। यसले देशको निम्ति यो वास्तवमा ठिक छैन, यो देशको निम्ति घातक हुन्छ। त्यसैले यो देश बनाउनका निम्ति हामी चाहे सत्ता पक्ष हौँ चाहे प्रतिपक्ष हौँ, सबैले अठोट गरौँ, सरकारलाई सुझाव दिउँ, खबरदारी गरौँ। सरकारले कमजोरी गर्दाखेरि सरकारलाई आलोचना पनि गर्न पाइन्छ, आलोचना गरौँ, तर सकारात्मक असल नियतका साथ हामीले सुझाव दिउँ, आलोचना गरौँ। र अहिले अर्थतन्त्र समस्यामा छ, यो कुरा हामी सबैले भनिरहेका छौँ, सरकारले पनि स्वीकार गरिरहेको छ। अर्थतन्त्रमा मन्दी किन आउँछ भन्दाखेरि आन्तरिक कारणले र बाह्य कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दी आउँछ। र अहिले आन्तरिक र बाह्य एकैसाथ त्यस्तो परिस्थितिको कारणले गर्दा अर्थतन्त्रमा समस्या आएको छ। त्यसैले हामीले विश्वमा अरू देशहरूमा पनि अर्थतन्त्रमा मन्दी हुँदाखेरि, अरू देशमा मन्दी हुँदा हामीले त्यो मन्दीको प्रभाव भोगेका छौँ कि छैनौँ? हामीले भोगेका छौँ। र त्यो व्यापारिक सञ्जालमा भर पर्छ। कुनै देशमा मन्दी हुँदाखेरि त्यो मन्दीको पीडा अर्को देशले पनि भोग्छ, कुनै देशको मन्दीमा त्यो अर्को कुनै देशले त्यो मन्दीको पीडा भोग्दैन। त्यसैले गर्दाखेरि मैले योभन्दा अगाडि पनि भनेको थिएँ, 1930मा अमेरिकामा ग्रेट डिप्रेसन भयो। त्यो ग्रेट डिप्रेसनमा अर्थतन्त्रमा जब मन्दी आउँछ, अर्थतन्त्रमा समस्या देखा पर्छ। त्यो समस्या देखा परिसके पछाडि त्यसको डायग्नोसिस गर्ने हो, त्यो रोग किन लाग्यो भन्ने कुराको खोजी गर्ने हो। अमेरिकाले 1930मा डायग्नोसिस गर्यो, सेयर मार्केटमा समस्या भएको कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दी आयो भनेर उसले चाहिँ त्यो निष्कर्ष निकाल्यो र उसले समाधानका उपायहरू खोज्यो। त्यसै गरेर अहिले जुन मन्दी आएको छ, रुस र युक्रेनको द्वन्द्वको प्रभाव हो कि होइन भन्दाखेरि द्वन्द्वको प्रभाव हो, तर यो नै सबै थोक हो त? अर्थतन्त्रमा आएको यो अहिले जे नेपालमा मन्दी देखिएको छ, रुस र युक्रेनको द्वन्द्वको प्रभावको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, तर यो सबै थोक हो त? होइन। 70को दशकमा ओपेक देशहरूले सिन्डिकेट लगाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेका थिए। तर त्यतिखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटेसँगै मन्दी पनि समाधान भएको थियो। तर आज रुस र युक्रेनको द्वन्द्वले अर्थतन्त्रकोमा मन्दीको प्रभाव हाम्रो नेपालमा पनि छ, हामीले पनि भोगिरहेका छौँ। त्यसैले यो आन्तरिक कारण छ कि छैन त, बाह्य कारण मात्रै हो त भन्ने सन्दर्भमा हामीले धेरै पटक भनेका छौँ, धेरै पटक बहस गरेका छौँ। आन्तरिक कारण पनि छ र त्यो महत्त्वपूर्ण छ, त्यो समीक्षा गर्नु पर्दछ। जब हामीले समीक्षा गर्यौँ, आन्तरिक कारण के हो भन्ने कुरा जब समीक्षा गर्यौँ, जब हामीले त्यो रोग के हो, कसरी लाग्यो भन्ने कुरा समीक्षा गर्यौँ, अनि हामीले उपचार पत्ता लगाउन सक्छौँ। त्यसैले आज आन्तरिक समस्या के हो भने विगतदेखि नै घर जग्गा कारोबार जसरी गरियो त्यो एउटा महत्त्वपूर्ण कारण थियो। घर जग्गाको कारोबार नेपालको अर्थतन्त्रमा आज आएको मन्दीको एउटा महत्त्वपूर्ण कारण त्यो कारण थियो। ब्याङ्कले, वित्तीय संस्थाहरूले जसरी लगानी गरे, घर जग्गामा लगानी गरे र त्यो लगानी सँगै मूल्य जसरी वृद्धि गरियो, अनि मूल्य वृद्धि भइसके पछाडि भाउ बढेपछि, जग्गाको भाउ बढे पछाडि फेरि त्यो भाउ बढाइए पछाडि फेरि ऋण त्यसरी लगानी गर्यो ब्याङ्क तथा वित्तीय संस्थाले, फेरि बढाइएको भाउमा पनि ऋण प्रवाह गर्यो। यसरी चक्र चाहिँ जसरी यो चक्र चलिरह्यो, घर जग्गा कारोबारको चक्र चलिरह्यो, लाखौं घडेरीहरू क्रिएट गरिए। त्यसले गर्दा एउटा के भाष्य निर्माण गरियो भने लगानी गर्दाखेरि घर जग्गामा लगानी गरियो भने मात्रै त्यो लगानी सुरक्षित हुन्छ, अन्यथा लगानी सुरक्षित हुँदैन भन्ने भाष्य निर्माण गरिसके पछाडि शैक्षिक लोनको नाममा ब्याङ्कबाट लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि घर जग्गा कारोबारमा लगानी गर्ने, कृषिको नामबाट लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि घर जग्गा कारोबारमै लगानी गर्ने, उद्योग सञ्चालन गर्नका निम्ति भनेर लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि त्यो पनि घर जग्गा कारोबारमै लगानी गर्ने। त्यस्तो गर्दाखेरि घर जग्गा कारोबारमा जब लगानी गरियो, अरू व्यवसायहरू, अरू उद्योग सञ्चालनहरू गर्ने खालको स्थिति जब बनेन, त्यसले अब एउटा बबल बर्स्ट को स्थिति पैदा भयो। आज त्यही कारणले गर्दाखेरि आर्थिक मन्दी, अरू धेरै कारणहरू होलान्, तर एउटा महत्त्वपूर्ण कारण त्यही कारण हो। घर जग्गामा पुँजीकरण गर्ने कुरा जब भयो त्यही कारण हो। त्यसैले गर्दाखेरि आज हामीले त्यो कुरा पत्ता लगायौँ भने हामी सरकारलाई सुझाव दिन चाहन्छौँ, यो कुरा जब हामीले पहिचान गर्न सक्यौँ त्यस पछाडि हामी ठिक ठाउँमा अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउन सक्छौँ। अब अर्थतन्त्रको समस्या समाधान गर्न सकिँदैन त? यो मन्दीबाट मुक्ति पाउन सकिँदैन त? सकिन्छ। निर्माण कार्यलाई बढी जोड दिन पर्यो। मैले एक ठाउँमा पढेको थिएँ, बिल गेट्सले एउटा तथ्याङ्क सार्वजनिक गरेको मैले देखेको थिएँ। अमेरिकाले 100 वर्षमा जति सिमेन्ट खपत गर्यो, चाइनाले 3 वर्षमा त्यो बराबरको सिमेन्ट खपत गर्यो। त्यसैले अहिले नेपालको सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने अहिले निर्माण कार्यलाई चाहिँ जोड दिनुपर्ने त्यो खालको अवस्था छ। त्यसले गर्दाखेरि सिमेन्ट उद्योगहरू चल्छन्, त्यसले गर्दाखेरि स्टिल उद्योगहरू चल्छन्, मजदुरहरूले काम पाउँछन्, ढुवानीका गाडीहरू चल्न थाल्छन्। त्यसैले निर्माण कार्यलाई बढी जोड दिनुपर्छ। मैले योभन्दा पनि अगाडि पनि भनेको थिएँ, अपार्टमेन्ट बनाएर। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले म केही कुरा राख्न चाहन्छु। कुरा मेरो पनि सबैजनाले राख्नु भए जस्तै हो, तर पनि अब आफ्नो पालोमा अब केही कुराहरू नयाँ नै आउन सक्छन्, पुराना नै हुन सक्छन्, यथार्थ कुराहरू सबैको हितमा पनि हुन सक्छ। मलाई लागेको कुरा अरूलाई पनि यस्तै लागेको छ भन्ने मलाई लागेको छ। हामी यो अहिले 80-81 को बजेट निर्माण गर्ने बेलामा हामी थुप्रैपल्ट छलफल गऱ्यौँ। अब आज यो बजेटको छलफलको विषय त होइन, तर मेरो कुरा राख्न खोजेको मैले। यो बजेटको छलफल गर्ने काम पनि हामीले गऱ्यौँ। पटक पटक हामी छलफल गर्छौँ। छलफलमा आएका कुराहरू साँच्चै नै हामीले बोलेका कुराहरू लागू हुन्छन् भनेर हामी ढुक्क पनि हुन्छौँ। फेरि कुरा सुन्यो भोलि त उस्तै हुन्छ। अब यो हामी राष्ट्रिय सभाका मान्छेहरू, राष्ट्रिय सभाका मान्यहरू हामी सबै छायामा परेका छौँ। छायामा के कारणले परेका छौँ भने हामी नीति निर्माणको विषयमा छलफल गर्छौँ। नीति निर्माणको विषयमा छलफल गरेका कुराहरू बाहिर मैदानमा देखिँदो रहन्छ। मैदानमा देखिने चाहिँ के रहेछ भने कसले बाटोमा कति करोड लाख हजार कति पैसा ल्याउन सक्यो, कसले कुलो बनायो, कसले नहर खन्यो, यस्ता कुराहरूले मात्रै माननीयहरूले काम गरेको जस्तो देखिँदो रहेछ। अझ त्यसमा पनि व्यक्ति विशेषले कसले कति गर्यो भन्ने कुराहरू आउँदो रहेछ। हामी नीति निर्माणको थलोमा छौँ। नीति निर्माणमा हामी विभिन्न विषयमा विभिन्न समितिहरूमा छलफल गर्छौँ, आदेश दिन्छौँ, तर हाम्रा कुराहरू चाहिँ मैदानमा त्यति धेरै सुनिँदैन। हामीले आफ्नो क्षेत्रमा कहाँ के छ भन्ने कुरा हाम्रा आँखाले देखेको छ। हामी पक्कै पनि आँखाले नदेख्ने अन्धै पक्कै छैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले यहाँ पठाएकै छैनौँ, आएकै छैनौँ। त्यसो भएको हुनाले हामी सांसदहरूले, राष्ट्रिय सभाका माननीयहरूले आफ्नो लेटर प्याडमा लेखिएका त्यहाँ आफ्नो क्षेत्रमा भएका स्थलगत अवस्थालाई हेरेर केही रकम माग गर्दा पनि हाम्रो त्यो प्याडको, लेटर प्याडको कुनै सुनवाई छैन। त्यस अर्थमा मैले भनेको हामी छायामा परेका छौँ हरेक कुराले। कम्तीमा पनि हामी प्रतिनिधिहरूको पनि प्रतिनिधि हो। प्रतिनिधिहरूले हामीलाई छानेर पठाउनु भएको छ। प्रतिनिधिहरूको पनि हामी प्रतिनिधि हो। हामी कोही 12 जिल्ला, कोही 13 जिल्ला, कोही 8 जिल्ला, विभिन्न प्रदेशमा कतिवटा जिल्ला हुन्छ, त्यो सबै जिल्लाको प्रतिनिधित्व गर्ने प्रतिनिधि हो। तर हामीलाई त्यो हिसाबले गणना नगरिएको जस्तो लाग्छ। हामीलाई यहाँ हामीले बोलेका कुराहरू पनि बाहिर कहिल्यै जनता सामु जान पाउँदैन। हामीले बोलेका कुराहरू जनता सामु गएर जनताले पनि ए फलानाले यस्तो कुरा बोलिरहेछ, हाम्रो हितमा छ भन्ने कुरा हामी राष्ट्रिय सभाको सांसदहरूको त्यसरी तलसम्म जनताले हेर्न पाएको जस्तो महसुस भएको छैन। त्यसकारण म अध्यक्षज्यू मार्फत यो कुरालाई मन्त्री मण्डलसम्म पुर्याएर हाम्रा यी कुराहरू, हामीले माग गरेका कुराहरू, आफ्नो क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नलाई लाग्ने हाम्रो लेटर प्याड पनि बिकोस् भन्ने लाग्छ। यो फेरि शब्द बिकोस् भन्ने शब्द पैसामा बेच्न खोजे होइन, तर हाम्रो पनि त्यो सञ्चालन गर्न सकियोस् हाम्रो लेटर प्याड पनि भन्ने मलाई लागेको छ। हामी सधैँ गरिब छौँ भन्छौँ, मलाई हाम्रो देश गरिब छ जस्तै लाग्दैन। अब हामी गरिब छौँ भनेर हामी त नीति निर्माण गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा पनि हामी सांसदहरू यति निरीह छौँ। एकजना सचिवको भन्दा हाम्रो आय स्रोत कम छ। अब यही कुरा बाहिर जाँदाखेरि ए तलब बढा भन्यो भनेर भन्ने कुरा हुन्छ, तर त्यो होइन। एउटा नीति निर्माण गर्न बस्ने नीति निर्माताको एउटा कर्मचारी भन्दा पनि तल्लो स्तरमा निरीह तरिकाले रहनुपर्ने अवस्था यो सरकारलाई पनि थाहा छ। अब सांसदहरूबाटै सरकारमा जानुभएको मन्त्रीहरू, अब उहाँहरूको पनि त्यही होला, उहाँहरू मन्त्री भइन्जेल त सुविधा होला, मन्त्री नहुँदा त फेरि 30-35 हजारको घर भाडा त्यही पनि पाउन गाह्रो। यी सबै तमाम खाले समस्याहरू हामी तमाम सांसदहरूको छ भन्ने मलाई लागेको छ। यी कुराहरूमा अध्यक्ष मार्फत, सम्माननीय अध्यक्षज्यू मार्फत म यो सरकारसम्म पुर्याउन अनुरोध गर्छु। अब मलाई लाग्छ उहाँ पनि हामी जस्तै यही चपेटाबाट गुज्रिँदै आउनुभएको, अब अहिले सभापति भएपछि अलिकति सुविधा भयो होला, हामीलाई त त्यो गाह्रो छ। त्यसो भएको हुनाले यस्ता कुराहरूमा हामी सबै सांसदहरूको पक्कै पनि यो मर्मलाई मैले उठाएको छु भन्ने मलाई लाग्छ। यदि त्यो मर्मलाई मैले बुझ्न सकिनँ भने त्यो म आफै बुझ्नेछु, मैले यो मर्मलाई बुझ्न सकेको रहन्छु भनेर म माफी नै त माग्दिनँ, म आफै मनन गर्नेछु। हामी सधैँ गरिब छौँ भन्छौँ, गरिब हामी पक्कै पनि छैनौँ। हाम्रा विद्यार्थीहरू 10 कक्षा पास गरेपछि, एसएलसी पास गरेपछि हामीले विदेश पढ्न पठाउँछौँ। त्यहाँ अरबौँ अरबौँ रुपियाँ हाम्रो नेपालको पैसा बाहिर गएको छ। त्यो पैसा हाम्रो नेपालमा रहने हो भने नेपालीहरूको यहीँ विकास हुन्थ्यो। उच्च शिक्षा हासिल गर्न भन्दै 10 कक्षा पास गरेपछि, एसएलसी पास गरेपछि उच्च शिक्षाको लागि भनेर हामी 18 वर्षका छोराछोरीहरूलाई बाहिर पठाउँछौँ। अनि उनीहरूको उहाँ न काम न माम न कुनै सहारा, त्यस्तो भएको हुनाले कति ती छोराछोरीहरू अकालमा ज्यान गुमाएको हामीले थुप्रै घटनाहरू सुन्न पाएका छौँ। यस्तो कुरालाई हामी अभिभावकहरू, हामी यहीँ हाम्रा नेता नेतृत्वहरू पनि कतिजनाका छोराछोरीहरू सायद बाहिरै होलान्। हामी एसएलसी पास गरेपछि अनि हामी बाहिरै पठाउन रहर मान्छौँ। उनीहरूले आफ्नो जीवनको कुनै सुरक्षा, हामी कति असुरक्षित कति सुरक्षित भन्ने कुरा नै थाहा नपाउने अवस्थामै हामीले पठाउँछौँ। अनि त्यो पनि हामी आफू पनि भोलि छोराछोरी विदेश छन्, अस्ट्रेलिया, अनि जान पनि कहाँ रुचि छ भने अहिले जापानमा थुप्रैजना जापानहरू गएका छन्, जापान गएका छन्। अनि त्यसपछि अस्ट्रेलिया, अमेरिका यी देशहरूमा जो ठाउँमा कार्ड बन्छ अनि त्यहीँ बसोबास गर्न पाइन्छ। अनि हामी पनि छोराछोरीलाई त्यहाँ पठाउनलाई खुसी हुन्छौँ, किनभने त्यहाँ गएपछि त्यहीँको कार्ड होल्डर हुन्छ, अनि हामी घुम्न जान पाइन्छ। अनि हामी पनि मेरो छोराछोरीसँग घुम्न गयौँ भनेर त्यहाँको यहाँ काठमाडौँको सुन्धारा कस्तो छ भनेर थाहा नपाउनेले त्यहाँको अमेरिका र अस्ट्रेलियाको कुरा हामीलाई यहाँ खरखर्ती भन्नुहुन्छ। हामीलाई लाज लाग्छ, हामीले एउटा सुन्धारा कस्तो छ भनेर नचिन्ने आमा बुवाले त्यहाँको अस्ट्रेलिया र अमेरिका लगायतका ठाउँका कुराहरू हामीलाई सुनाउनुहुन्छ। हामी आफ्नो देशको बारेमा हामीलाई चिन्ता छैन, हामीले आफ्नो देशको बारेमा हामीले बुझ्न कोसिस गर्दैनौँ। अनि घर जग्गा सबै बाँझो छ, अनि करेसा बारीमा साग रोप्दैनौँ, गमलामा दुई पात साग रोप्यौँ भने हामी मोबाइलमा हालेर देखाउँछौँ, ल यस्तो भयो यति तरकारी भनेर। करेसा बारीमा दुई पात साग उम्रिँदैन। अनि यो लाजमर्दो कुरा, कृषि प्रधान देश भनेको हाम्रो देश आज यस्तो यस्तो कुराले हामी पनि भौतारिएका छौँ। त्यसैले हामीले यस्ता कुराहरूलाई कसरी संयोजन गर्ने, आगामी दिनमा हामीले यी नकारात्मक प्रभावहरूलाई निस्तेज बनाउनको लागि हामीले प्रभावकारी ढङ्गले हाम्रो वर्तमान सरकारले नीति निर्माण गरोस् र नीति अनुसारको हामी सबैलाई त्यो नीतिमा बाँधेर सिँगै जनताहरूलाई त्यो प्रशिक्षित गरेर करेसाबारीमा साग रोपौँ, बाँझो जग्गामा हामी खेती गरौँ, अनि जमिन नभएकालाई पनि त्यहाँ चक्लाबन्दीको रूपमा एकै ठाउँमा खेती गरेर जीवनलाई सुखी बनाउने कोसिस गरौँ भन्ने कुरा वर्तमान सरकारले गरोस् भन्ने कुरा म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारलाई यो कुरा पुर्याउन म अनुरोध गर्दछु।
मुलुकमा भएका उद्योग धन्दाहरू बन्द छन्। उद्योग धन्दाहरूको बारेमा प्रत्येक वर्ष आउँछ, हामी पढ्छौँ, त्यो कार्यसूचीमा पढ्छौँ, तर उद्योग धन्दाहरूको त्यो पढ्दाखेरि हामी खुसी हुन्छौँ, ओ खुल्छ भनेर हामी खुसी हुन्छौँ, नयाँ उद्योग खुल्छ भन्छौँ, पुराना उद्योगहरू खुल्छ भन्छौँ, तर अहिलेसम्म कुनै पनि त्यस्तो चाखलाग्दो कुराहरू कहिल्यै पनि पाइँदैन। सधैँ जनतालाई यो झुक्काउने कुरा हो भन्ने कुरा हामीलाई पनि लाग्न थाल्यो। त्यसैले जनताले सधैँ यसरी झुक्क्याउँदाखेरि यो विश्वास गर्दैनन्। यो जनताको विश्वास जित्ने किसिमले सरकारले काम गर्नको लागि राम्रो नीति बनाउनु पर्यो। त्यो नीति अनुसारको काम गर्नलाई सबैलाई एउटा अनुशासित ढङ्गले अगाडि बढाउने कोसिस गर्न पर्यो। हामी नेताहरू, हामी सांसदहरू, हामी आफै सदनमा होस्, सडकमा होस्, चिया पसलमा होस्, जे मन लाग्यो त्यही बोलिरहेका हुन्छौँ। अनि चोर नेताहरू, डाँका नेताहरू भन्या हुन्छ। चोर डाँका भ्रष्टाचारी हो भने त्यो हिसाबमा त आफू पनि त्यही हो। हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। अन्यायको विरुद्धमा हामी सबै एकमुख हुनु पर्यो। हामी यहाँ पक्ष होइन, विपक्ष होइन, कुनै पनि नेपाली जनताले न्यायको पक्षमा आवाज उठाउनुपर्छ। उनीहरूलाई हामीले प्रशिक्षित गरेर न्यायको बोली बोल्नको लागि। धन्यवाद।
सम्मान्य अध्यक्षज्यू, सर्वप्रथम त म अघि मान्यज्यूले भनिहाल्नुभयो, ताइवानको भूकम्पमा ठुलो विनाशकारी भूकम्प गएको छ। त्यो विनाशकारी भूकम्पमा धेरै धनजनको क्षति पनि भएको छ, मानवीय क्षति पनि भएको छ र मानवीय क्षतिमा पर्नुभएको स्वर्गीय हुनुभएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। ठुलो मानवीय क्षति भएको कारणले नेपाल सरकारले पनि त्यसमा केही सहयोग गरोस् भन्ने म यस मञ्चबाट सभामुख महोदय त्यहाँसम्म सरकारसम्म पुगोस् भन्ने चाहन्छु। र नयाँ विषयमा म प्रवेश गर्दैछु। अध्यक्ष महोदय, यो नयाँ शैक्षिक सत्र सुरु भएको छ। अहिले विद्यालयमा भर्ना अभियान चलिरहेकै छ। यति बेला नानी बाबुहरू विद्यालय नयाँ कक्षामा जान पाउँदा खुसी पनि छन् र उत्साहित पनि भएका छन् र उनीहरूलाई विद्यालय शिक्षा आरम्भ या भनौँ नयाँ कक्षा आरम्भको शुभकामना पनि म दिन चाहन्छु। अध्यक्ष महोदय, नानी बाबुहरू विद्यालय जान पाउँदा त खुसी छन्, तर उनीहरूका अभिभावकहरू दुःखको पहाडले थिचिएका छन्। कारण विद्यालयको भर्नाको नाममा महँगो शुल्क असुलिरहेका छन्। यो शुल्क कसरी जुटाउने भन्ने अहिले अभिभावकहरू तनावमा पनि छन्। विद्यालयले भनेकै पसलमा भनेकै मूल्यमा पोसाक र किताब किन्न अभिभावकहरू बाध्य भएका छन्। यस्ता पसलहरूमा न डिस्काउन्ट नै पाइन्छ, न सहुलियत सुविधा नै छन्, बार्गेनिङ गर्न पनि पाइँदैन। अध्यक्ष महोदय, एकपटक भर्ना भएका विद्यार्थीले सो विद्यालयको अर्को कक्षामा पुग्दा भर्ना शुल्क लिन पर्दैन भनिए पनि अनेक शीर्षमा अनेक शुल्क असुली क्रम जारी नै छ। उदाहरणको लागि धेरै निजी विद्यालयले एनुअल फी वार्षिक शुल्कको नाममा प्रत्येक विद्यालयमा कम्तीमा 10-20 हजार रुपियाँ उठाइरहेका छन्। वार्षिक शुल्क, पोसाक, किताब, कपी सबै जोड्दा एउटा बच्चाको लागि कम्तीमा 50,000 देखि 70,000 रुपियाँ जो गर्नुपर्ने बाध्यता अहिले अभिभावकहरूमा छ। सुन्दा नमिठो लाग्ला हामीलाई अध्यक्ष महोदय, तर विद्यालयहरूले अभिभावकलाई चुसिरहेको अवस्था छ। अध्यक्ष महोदय, महँगो शुल्क तिर्न नसक्दा अभिभावकले मन लागेको विद्यालयमा आफ्ना छोराछोरी पढाउन पाइरहेका अथवा सकिरहेका छैनन्, तर विडम्बना सरकार चुप छ। निःशुल्क शिक्षा र शिक्षाको समान अधिकारको नारा कागजमा मात्रै सीमित भएको अवस्था छ। अध्यक्ष महोदय, अनेक स्टन्ट गर्ने शिक्षा मन्त्री, अघि शिक्षा मन्त्री पनि यहीँ हुनुहुन्थ्यो, मलाई खुसी लागेको थियो, उहाँकै अगाडि म बोल्न पाउँछु भने अहिले हुनुहुँदैन। कुनै अमुक विद्यालयको मात्रै प्रचार गरिरहनु भएको छ। उहाँले अभिभावकको दुःख देख्नुहुन्न, विद्यालयमा भर्ना भएको नाममा लुट देख्नुहुन्न, विद्यालयमा छात्रवृत्तिमा पहुँचवाला ओगटेर वास्तविक लक्षित वर्ग वञ्चित भएको देख्नुहुन्न, बरु कसरी चोर बाटोबाट कर्मचारी भर्ना गर्न सकिन्छ भन्ने मात्र ध्यान उहाँमा रहेको छ।
त्यसैले उहाँले हालै प्रशिक्षार्थी कर्मचारी सम्बन्धी कार्यविधि जारी गर्नुभएको छ। सम्मान्य अध्यक्षज्यू, यो प्रशिक्षार्थीको नाममा आफ्नो आसेपासीलाई जागिर खुवाउने प्रपञ्च मात्रै हो। यो सरकारी कर्मचारीको अविश्वास हो, सरकारी कर्मचारीमाथि अविश्वास हो। भर्खरै तङ्ग्रिन लागेको अर्थतन्त्र अर्थव्यवस्थापन थप भार थप्ने काम भएको छ, हुन लागेको छ। त्यसैले यो कार्यविधि खारेज होस् र उपलब्ध कर्मचारी जनशक्तिबाटै काम गराउने व्यवस्था होस्। अध्यक्ष महोदय, विद्यालयमा सम्पूर्ण शिक्षा निशुल्क होस् र सरकारी विद्यालयको शिक्षाको गुणस्तर उकास्न थप ध्यान जाओस् म यस मञ्चबाट भन्न चाहन्छु। साथसाथै अहिले देशमा प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, एआइजी सबै न्यायाधीश बन्ने परम्परा थालिएको छ। अध्यक्ष महोदयले रुलिङ गर्नु पर्यो, न्यायालय भएको कारणले यो न्यायाधीश बन्ने होइन, आफै भर्डिक्ट दिने काम नहोस्। साथसाथै अध्यक्ष महोदय, यो अहिले 8 खर्ब रुपियाँ सहकारीको नाममा विभिन्न गरिब नेपाली जनताहरू ठगिएका छन्। यसमा नाम आएको छ गृहमन्त्रीको, त्यसै गरी ऊर्जा मन्त्रीको नाम पनि आएको छ, त्यसै गरी श्रम मन्त्रीको आएको छ। उहाँहरूले माग प्रशस्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै अध्यक्ष महोदयलाई म के भन्न चाहन्छु भने यो दुई दुईवटा चिज किन बनाउनु पर्ने रहेछ? नागरिकता दुईटा बनाउनु पर्ने, पासपोर्ट दुईटा बनाउनु पर्ने, एउटाबाट पर्याप्त चिज हुँदाहुँदै एउटा प्राप्तिले सबै कुछ पाउनेमा दुईटा किन बनाउनु पर्ने? यो अमुक व्यक्ति।